अब तपाईँको यो बाजाको बारेमा सोचौँ होइन, यसको नाम चाहिँ के हो? यो त बाँसबाट बनाए जस्तो छ, हामीले त देखेको थिएनौँ, पहिलोचोटि देख्दैछौँ है। तपाईँ
यो चाहिँ हेलेम्बर बाजा हो, यो बाजा हो, यो हिर्काउने चाहिँ गाजा हो सर।
हजुर, ए गाजा बाजा हो है।
हजुर गाजा, अब हो नि सर, गाजा बाजा यही हो सर। बाहुनले भन्छ नि गाजा बाजा ठिक छ, बन्दुकै ठिक छ, सिलोकै ठिक छ भन्छ नि, गाजा यही हो, बाजा यही हो।
हजुर, खोइ यो गाजा बाजा त त्यति देखिँदैन नि, यो कसले बनाएको हो? यो बनाउन चाहिँ
मैले आफै बनाएको, यो पहिलाको बुढोहरूले बजाउँथ्यो, बनाउँथ्यो, बजाउँथ्यो, अहिले मैले आफै बजाउँछु, आफै बनाउँछु।
हजुर कसले सिकायो नि तपाईँलाई यो बनाउन अनि बजाउन चाहिँ?
यो चाहिँ मैले म्युजियमतिर अब होइन धेरै अब गएको छ यसमा चाहिँ। अब यो चाहिँ मैले आफै बनाएर अब देखेँ, उहिलेको बुढोहरूले देउसी खेल्थ्यो यही बजाएर बुढोहरूले हो, च्याब्रुङ बजाउँथ्यो।
पहिले हामी सुनौँ ल, देउसी खेल्दा तपाईँहरू पहिले पहिले बुढापाकाहरूले कसरी खेल्नुहुन्थ्यो यो बजाएर भन्नुहोस् त।
हजुर पहिला अब सुन्नु मादल अब त्यति थिएन हो, मादल क्या, अब मादल त असिहाल्ने राति। झिलिमिली झिलिमिली देउसी राम, झिलिमिली झिलिमिली देउसी राम, बत्तीको लहै देउसी राम, झिलिमिली झिलिमिली देउसी राम, आहै भन भन भाइ हो देउसुरे, आहै रमाइलो तिहार देउसुरे, आहै जनाउँदै भाइ हो देउसुरे, आहै मनाउँदै भाइ हो देउसुरे, खेलौँ खेलौँ देउसुरे भाइले, खेलौँ खेलौँ देउसुरे भाइले, हजुरको गाउँमा आएको हामी माग्नु कालो काती जनाउँदै मनाउँदै आएको हामी हजुरको गाउँमा, खेलौँ देउसी हजुरको नाउँमा। झिलिमिली झिलिमिली देउसी राम, बत्तीको लहै देउसी राम, झिलिमिली झिलिमिली देउसी राम, आहै भन भन भाइ हो देउसुरे, आहै रमाइलो तिहार देउसुरे, आहै जनाउँदै भाइ हो देउसुरे। यही तरिकाले, हजुर यही तरिकाले
अब यो तरिकाले तपाईँको यो पुरानो बाजा हो, योबाट अरू अरू के के बज्छ योबाट बजाइदिनुहोस् न है।
यसबाट सर यो नि, यो चाहिँ हरेक बच्चा यसबाट चाहिँ जुनै बाजा बजाउनु पनि हुन्छ।
हजुर
यो चाहिँ मैले आफै बनाएको यो स्केल, यो स्केल यता जस्तै यो यता यता बजायो, अर्को सानो मादल, अब यता लग्यो च्याब्रुङ, लिम्बूहरूको पूर्व लिम्बूको च्याब्रुङ, हजुर पूर्वली लिम्बूहरूको च्याब्रुङ चाहिँ यसरी बजाउनु।
हजुर हजुर। ओ लिम्बूको च्याब्रुङ हो पूर्वेली।
ए ए हा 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 हा, सहरलाई सहरलाई सा थो घर पेकमा हिग्वानु नाङ्ल थारो, ए ए हा हा, माङ सेवा चोकमा हाङ सेवा चोकमा नाम यो बा, आसियाङ आबिक र खाम यो बा। आफ्नै भाषामा दिएको नि हजुर।
आफ्नै भाषामा मिठो छ, मिठो मिठो अति मिठो बजाउनु भयो तपाईँले होइन। हामीले पनि पहिलोचोटि सुन्ने अवसर पायौँ होइन। यो चाहिँ विश्वभरि पुगोस् तपाईँको यो कला छ होइन। अब योबाट मादल बजाउनु पर्दा एउटा मिठो धुन, मादलको धुन झिक्नु पर्दा कसरी झिक्नुहुन्छ?
मादल चाहिँ अब यहाँ लग्यो,
मादलको तालमा लानु पर्यो।
उहिलेको गीत थियो, सम्झेर बुझेर सम्झेर बुझेर दिहाल यो जवान, आँखा लोभी मन पापी बुझ्दैन तिम्रो मन, माथिल्लै बाटो को मान्छे झऱ्यो हातैमा तिर बकी, कतिन्जेल बस्छौ मैतीको पिर बकी, लौ सुन लौ बुझ लौ हिँड अहिले नै सम्झेर बुझेर दिहाल यो जवान, आँखा लोभी मन पापी बुझ्दैन तिम्रो मन, आँखा लोभी मन पापी बुझ्दैन तिम्रो मन।
हजुर
यस्तो थियो। अब सुन्नु सर, पहिला यति राम्रो गीत थियो, अहिलेको गीत चाहिँ बोका र सुँगुरको के, टोपी पनि यस्तो, अहिलेको यो बोका र सुँगुर चाहिँ गाउनु लाउनु हुँदैन, त्यो तातो खबरहरूले पुऱ्याइहाल्नुहोस्।
हजुर यो तातो खबरमा यो इन्ट्री छैन।
यो इन्ट्री यो चाहिँ तर पनि अलिकति देखाइदिन्छु है ल।
हुन्छ ल त।
बोका र सुँगुरको अहिलेको भाइहरूले कसरी गाउँछ भने, हलो छिक दिसिनमा सोङ पिक पिक सुँगुर बाख्रामा हिजो म त भेटेको आज माया प्रीति बसेको कस्तो खालको यो फुकन कस्तो फेसबुकमा भेटेर यस्तो सो बिहे गरेको आज न्यु कस्तो खालको ग्यास अहिले खोज्छ क्यास I have no भने थुक्का नो क्रेडिट थुक्का लो त यो डाँडा गरेको छोरी पहिला गरे अहिले पनि परसाला थुक्का लो त यो डाँडा गरेको छोरी होइन बाटोमा त दिस बाटोमा भेटिहाल्यो भने पारिहाल्छु पाक पो म्यान। यस्तो यो चाहिँ एकदम विकृति छ सर।
नेपाली सङ्गीतको विकृतिलाई पनि देखाउनु भयो अनि एउटा संस्कृति पुरानो युगलाई पनि देखाउनु भयो।
यसलाई मैले विरोध गरेको होइन, यो चाहिँ अलिक सुहाउँदो भएन क्या। आमामा उहिले गीत कस्तो थियो, अब हेर्नुहोस्। अब उहिलेको उकाली जानको चेप्लेटी ढुङ्गा कान्छी म टेङटे खेताला बिसाउने कान्छी म टेङटे बारीको डिलमा छेउछेउमा गाई बाँध्ने ख्याल ठट्टा गर्दैमा कोही छौ कि रिसाउने कान्छी म टेङटे। यति राम्रो थियो सर। अनि अहिलेको त के भन्छ यो अलि उता जल यो खेमे खेमे यो यस्तो खालको छ क्या सर।
अब पुरानो गीत मिठो नै हुन्छ किनकि हामीले पुराना गीतहरू नै सुनेर हुर्केका छौँ। अझै पुरानो गीत सुन्छौँ, तपाईँहरू जस्तो अझै पनि हुनुहुन्छ हामीलाई सिकाउनको लागि। यो बाजाहरू सिक्ने कोही हुनुहुन्छ, यो पुरानो संस्कृति पुराना बाजाहरूलाई मन पराउने हुनुहुन्छ भने चाहिँ तपाईँले यो बाजा सिकाउनु चाहिँ हुन्छ होला नि?
म सिकाउँछु नि सर। मैले अब फोन नम्बरै लिँदैन, अलिक बुढो भयो होला त्यसले गर्दा हो न त भर्खर केटी भर्खर केटाहरूलाई सिकाउँदाखेरि यो त भयङ्कर काम लाग्छ नि यो।
सकेसम्म त केटीलाई नै सिकाउनुहुन्छ कि?
तर अब सुन्नुभयो, अब अहिले के हुन्छ, अब यसो स्कुलतिर मेरो फोन नम्बर यति यति म फोन नम्बर दिन्छु कि सर। अब मेरो यो साँच्चैको फोन नम्बर है 98 12 35 00 20 मेरो फोन नम्बर। कोही छ लिने फोन नम्बर भन्दाखेरि डट पनि लिएको छुइनँ भन्छ। कति साह्रो हेला गरे होला क्या। अब उस्तै कुण्डल सुन्डल जगटे भएर गएको त ओ डट पेन के छ हजुर यस्तो 1 मन्थ दिनुहोस् न बी तपाईँको हो यस्तो भनिहाल्थ्यो होला नि। तर म 27 वर्ष पुगिरहेको छु होइन, कलिका श्रीकृष्ण, तर अब होइन कलिका श्रीकृष्ण भनेर सबैले चिन्छ। र त्यस
तपाईँ कलियुगको श्रीकृष्ण नाकले बजाउनुहुन्छ,
बजाउने नै को छ देखाउनुहोस् त। हरेक तपाईँको 1 मिनट 10वटा, 1 मिनटमा 10वटा गीत बजाइदिन्छु नाकले। अनि त्यसले गर्दा हरेक
हामी फेरि पनि तपाईँको नाकको बाँसुरी त सुन्छौँ, यसैबाट पनि केही बाजा बज्छ भने बजाइदिनुहोस् न।
यो चाहिँ गाजा, यो चाहिँ यसले चाहिँ गाजा हो। अनि यो चाहिँ यो जुन बजायो यो चाहिँ बाजा, यो गाजा, यो चाहिँ अब जस्तै यो चाहिँ
बाजा भयो, यो गाजाबाट पनि के बज्छ? ए
थाली मार्छ क्या उहिलेको बुढाहरूले,
बुढा बाजे।
झुम्के बोली घरबारै होला कि यसरी गाउँथ्यो बुढाहरूले हो। आमा नाखैमा फुली यसरी गाउँथ्यो। यो यही बाजा यसरी, यो चाहिँ घुँघरू, जस्तै गाजा यो हिर्काउने गाजा, यो घुँघरू बाजा हो।
हजुर।
र विभिन्न किसिमको सर यस्तोहरू छ।
अब तपाईँको आवाज सुन्छौँ हामी, जनावरहरूकै आवाज सुन्छौँ होइन? जनावरहरू अन्य के के को गर्नुहुन्छ? अब बाघहरूको होला, स्यालहरूको होला होइन, कुखुरा सुकुरा के के छन् यस्ता? तपाईँसम्म प्रतिभा त धेरै नै छन्, हामीले लगभग लगभग आज भ्याउँछौँ भ्याउँदैनौँ तपाईँको प्रतिभा लिन।
जस्तै यो तातो खबरमा म एउटा स्यालको एउटा भन्छु।
हजुर
विश्वमा सबसेभन्दा मैले अब होइन धेरै कुरा सुन्छु, धेरै टिभी हेर्छु, धेरै म त अनपढ व्यक्ति म अब जस्तै अनपढ व्यक्ति पनि हो, उनीहरू जति पढेको त म के के गर्थेँ। तर अहिलेको जमानामा नेपालमा चाहिँ अति बाठो मान्छेहरू छ क्या, तर नेताहरू चाहिँ नि लाटो भन्यो कि बाठो हो। अब स्यालले खबर दिइसक्यो। यो नेताहरू त अब हेर्नुहोस्, नेताहरू त अब यसै हेर्ने हो, एउटा केही पनि उ गर्ने होइन। तर हामीले बचाउने मिडिया हो र एउटा मिडियाले नै हो। माथि व्यापारलाई लाने पनि माथि मिडिया नै हो, हामी कलाकारलाई माथि लाने पनि मिडिया नै हो। तर मिडियाले केही जस्तो भनेन, तर म मिडियाहरू चाहिँ मेरो भगवान्हरू क्या। हजुर हुन त अब जस्तै मलाई मिडियाले मलाई यसरी माथि लग्यो भनेर होइन, तर म चाहिँ यति भन्छु कि नेताहरूले चाहिँ हामीले दबाउनै खोज्छ। नेताहरूले चाहिँ म यत्रो नाकले मुरली बजाएर हिँड्दाखेरि एउटा नेताले मलाई एउटा सम्मान गरेको छैन।
तपाईँको मिडियाहरूमा पनि त्यति देखिएन होइन, तपाईँको प्रतिभा अब आउँछ, किनकि यति प्रतिभाशाली नेपाली ढिलै भए पनि तपाईँको मिडियामा छाउँछ।
होइन यो नेताहरू केटी मात्रै खोजेर हिँड्छु कि के हो, म पो खोजेर हिँड्छु भने नेताहरू, नत्र भने हामी त यत्रो सुन्नुभयो आएको छ, धेरै ठाउँ ठाउँमा जान्छु म। नेताहरू चाहिँ म त यसो विचार गर्छु कि केटीको चाहिँ छ्या गरेर चाहिँ आमै त्यहाँनिर चाहिँ सर्टिफिकेट दिइहाल्छ उनीहरूले होइन। अब एउटा छोरा एउटा दुईवटा छोरी त भइहाल्छ हो। अब हाम्रो त अब यस्तै भएर हो कि सर्टिफिकेटै दिनै सक्दैन पनि, एउटा सम्मान गर्नु पनि सकेको छैन, सकेकै छैन नि। नत्र भने एउटा नाकले मुरली बजाउनु त म मात्रै त हो नि। लु अरू कोही छ पत्तादेखि बजाउने कत्रो मुचुङ्गो बिना अब जस्तै यो बजाउनेहरू सबै यत्रो बजाउने होइन, तर के गर्नु सकेन उनीहरूले।
मुचुङ्गासम्म बजाउने
तर पनि उहाँलाई नमस्कारै छ र पनि अझै उनीहरू धेरै बचोस्, रोग नलागोस् होइन, एकदम हो। रोग लाग्यो भने धेरै अब लामो अब होइन राम्रो होस् र रोग नलागोस् भनेर मैले चाहिँ दिन्छु।
अब तपाईँको जनावरको आवाज सुनौँ होइन, अनि के के स्यालकै सुन्नुपर्छ, स्याल पछाडि।
र स्यालको चाहिँ अब कस्तो भने संसारमा डक्टर, इन्जिनियर, राष्ट्रपति, प्रधानमन्त्री पढाउने टिचरहरू चाहिँ मेरो संसारमा मेरो नमस्कार छ। म तपाईँहरूको ढोकामा तपाईँहरूको स्कुलको दैलो टेकेर म आउँछु। यो बाजार देखाउनुपर्छ स्कुलमा, प्रिन्सिपल सरहरू सबै सर गुरुबाबु गुरुआमाहरू उनीहरू संसार देखाउने उनीहरू डक्टर, इन्जिनियर, राष्ट्रपति, प्रधानमन्त्री पढाउने उनीहरू हो। र स्यालले पनि खबर दिएको छ नेपालमा के गर्छ, नेपालमा त भयङ्कर इङ्ग्लिस फसफास है, नेपालमा धेरै बाटो हाम्रो स्टुडेन्ट नानीहरू। अनि म स्कुलमा जान्छु, डाँडामा निस्केर स्यालले कसो गर्छ, उसले ऊ मुखिया घरमा कुखुरा छ कि छैन वा वा गरेर स्याल हिँड्थ्यो। अहिले त स्यालले के गर्छ, डाँडामा निस्केर इङ्ग्लिसमा एसेम्ब्ली गर्छ, स्याल रुयो भन्छ नि, तर उसले एसेम्ब्ली गरेको डाँडामा निस्केर ऊ गर्छ, ऊ गरेको डाँडामा निस्केर I love you वा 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 बुढो स्याल क्या। पारिपट्टि माउहरू हुन्छ how are you वा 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 वा। भर्खरको केटीहरू यतापट्टि हुन्छ same to you, yes yes yes, same to you, yes. इन्डियाको स्यालले 200 वर्ष ब्रिटिसले राज्य गरे हिन्दीमै। नेपालमा क्या हुआ, नेपाल में क्या हुआ, क्या हुआ, क्या हुआ, बहुत इंग्लिश फर्स्ट हुआ, बहुत अच्छा हुआ, अच्छा हुआ, इंग्लिश फर्स्ट हुआ, I love you भी, I love you भी मिल गया, अच्छा हुआ, अच्छा हुआ हो। यस्तो खालको स्यालले र त्यसले गर्दाखेरि विभिन्न किसिम यो पत्र। यसै गरी अन्तिम लास्टमा तात तातो खबरमा मेरो बिबी सुब्बा कलिका श्रीकृष्ण भनेर म अहिले काठमाडौँमा बस्छु, विभिन्न ठाउँमा हिँड्छु र विभिन्न ठाउँमा मलाई जहाँ जहाँ मलाई डाक्नुहुन्छ अहिले गइरहेको छु। तर मेरो फोन नम्बर 98 12 35 00 20। मेरो नाम
बिबी सुब्बा, नागरिकतामा चाहिँ बिबी के बमबहादुर केरुङ है।
हजुर बिबी सुब्बा, हजुर बमबहादुर केरुङ। अब मेरो नाम यो किनभने इङ्ग्लिसमा चाहिँ बिबी सुब्बा किन राखेको भने नि सर, अब नेपालीको नाम हेर्नुहोस् न, अब इन्डियाको नाम सुन्नुहोस्, मुसाफिर, भिखारी, गरिब, दुखी सुनिन्छ हो, धनी धनीको नाम। हाम्रो नेपालीको नाम सुन्छु कि अब मेरै नाम हेर्नुहोस् न, मेरो नाम हो, मेरो नाम बमबहादुर। अब मैले बमै दिएको छुइनँ, मेरो नाम बमबहादुर। जसको ज्ञान छैन ज्ञानबहादुर हेर्नुहोस् न, जसको धन छैन धनबहादुर, जसको बुद्धि छैन बुद्धिमान। अब हेर्नुहोस् है,
भनेपछि यो तपाईँको बिबी सुब्बा राख्नु भने बिबी भनेको त भारतमा।
एकदम भारततिर क्या बेसी जान्छु। अब पाउन चामलिङ, अब जस्तै अब विमल गुरुङ, अब उहाँहरूले हेरिरहेछ, अब जान्छु होइन, तर भेट्नै मुस्किल हो है। तर नेपालीमा चाहिँ उहाँहरू एकदम शक्तिशाली, अहिलेसम्म नाम चलाइराख्नुभयो। 25 वर्ष अहिले उहाँले मन्त्री चलाउनु भयो चामलिङले, सिक्किममा बसेर अझै पनि चलाउनुहुन्छ, अझै पनि उहाँ नै हुन्छ।
हजुर,
तर पनि अझै म त्यहाँ गएर यसो छेउमा जाँदाखेरि यसो के केही अब जस्तै कि वास्ता त छ कि अलिअलि, अब यसो चिठी खामभित्र अलिअलि पाइन्छ हो, कत्रो भिड भत्काउँछु भनेर गइन्छ, तर केही उनीहरूको लागि त के होइन नि, हामी जस्तोलाई संसार बच्छ नि, संसारमा यो हाम्रो संस्कृति बच्छ नि त। तर पनि म स्कुल स्कुलमा गएर जबरजस्ती मैले सर यस्तो त्यस्तो भनेर जो जात गरेर पनि मैले गरिरहेको छु। तर प्रिन्सिपल सर अब सबैजनालाई मैले खबर दिएको छु, म आउँदैछु तपाईँहरूको ढोका ढोकामा र तपाईँहरूको बिहेमा जस्तो जुनै ठाउँमा पनि म यो कुनै कार्यक्रममा पनि मैले देखाइरहेको छु, सबैमा मिल्छ सबै बाजा।